श्रीमानले कुटपिट गर्नुभयो अनि जानुभयो है।
हजुर।
श्रीमानले अनि मलाई अलि पनि धम्की दिइरहनु भएको छ, अर्को मान्छे लगाउँछु मार्छु भनेर धम्की दिइरहनु भएको सासु ससुराले। बनाउने ठाउँमा काम गर्छु है, काम गर्छु। अहिले ज्वरो आएर 4-5 दिन भयो काम नगएको। श्रीमानलाई त पहिलेदेखि सासु ससुराले मलाई खासै त्यति मन पराउनु थिएन। सासु ससुराले नै फोन गरेर एक्कासी बोलाउनु भयो, जानुभयो। एकैचोटि आएर मलाई कुटपिट गरेर अनि जानुभयो। यससँग नबस, यसलाई उ गर्नुपर्छ, अर्को बिहा गर्नुपर्छ, यसले काम गर्दैन, दुईवटा छोरी छ, छोरा जन्माउनुपर्छ, अर्को बिहे गर्नुपर्छ भन्नुहुन्छ अरे।
दर्शकवृन्द नमस्कार, म छु सागर गिरी। विभिन्न घटनाक्रमहरू तपाईँहरूमा पस्किने क्रममा आज पनि हामी काठमाडौँ स्थित नयाँ बस पार्क वरिपरि रहेर यो भिडियो तयार पारिरहेका छौँ। नयाँ बस पार्क वरिपरि रहेर हामीले भिडियो तयार पारिरहेका छौँ। आज पनि हामीसँग त्यस्तै एकजना दिदी हुनुहुन्छ, पुरुषबाट आफ्नो श्रीमानबाट पीडित भयो भनेर आउनुभएको छ। प्युठान घर भई हाल यतै बसोबास गरिराख्नु भएको छ। उहाँसँग कुराकानीलाई जोड्न गइरहेको छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ दिदी तपाईँलाई।
हजुर नमस्ते,
तपाईँको शुभ नाम?
मेरो नाम कमला पुरी।
कमला पुरी।
हजुर,
तपाईँलाई खास भएको के हो विस्तृत रूपमा भनिदिनु न।
अलिक साह्रो बोल्नु है।
मलाई श्रीमानले कुटपिट गर्नुभयो अनि जानुभयो है।
हजुर।
अनि मैले छोरीहरू दुईवटा छन्, मैले पाल्न पर्यो, मैले पाल्न सकिनँ है। श्रीमानले अनि मलाई अहिले पनि धम्की दिइरहनु भएको छ, अर्को बिहे गर्नेले मलाई धम्की दिइरहनु भएको छ, मान्छे लगाउँछु मार्छु भनेर धम्की दिइरहनु भएको सासु ससुराले पनि फोनमा। त्यही हो।
अहिले श्रीमान तपाईँसँग हुनुहुन्न?
हुनुहुन्न,
कति भयो तपाईँलाई यो घटना घटेको? श्रीमानले छोडेर जानुभएको चाहिँ कति भयो?
9 महिना भयो।
9 महिना भयो। 9 महिनासम्म तपाईँ के गरेर बसिराख्नु भएको छ? जस्तै हुन्छ नि अब काठमाडौँ जस्तो ठाउँ बसिराख्नु भएको छ, खर्चहरू के कसरी युज गर्नुभएको छ?
घर बनाउने ठाउँमा काम गर्छु है, काम गर्छु। अहिले ज्वरो आएर 4-5 दिन भयो काम नगएको।
खास भएको चाहिँ के श्रीमानसँग झगडा पऱ्यो, के कारणले झगडा पऱ्यो अनि त्यसपछि श्रीमान टाढिनु भयो तपाईँको?
श्रीमानलाई त पहिलेदेखि सासु ससुराले मलाई खासै त्यति मन पराउनु थिएन। अनि यहाँ ल्याएर राख्नुभयो श्रीमानले मलाई, ल्याएर राखेर फेरि यसो गर्नुभयो, सासु ससुराले नै फोन गरेर एक्कासी बोलाउनु भयो, जानुभयो।
हजुर।
एकैचोटि आएर मलाई कुटपिट गरेर अनि जानुभयो।
सासु ससुराले बोलाउनु भयो, त्यसपछि आएर फेरि तपाईँले कुटपिट गरेर जानुभयो।
हजुर, सासु ससुराले उहाँ बोलाउनु भयो घरमा श्रीमानलाई।
तपाईँहरूको विवाह भएको चाहिँ कति भयो?
भयो 10 वर्ष।
10 वर्षसम्म। आजसम्म पहिला पनि त्यस्तो गतिविधिहरू भएको थियो तपाईँलाई कुटपिट गर्ने यसरी?
पहिला पहिला पनि यस्तो भइरहन्थ्यो।
पहिला पहिला चाहिँ हल्का त्यस्तै गर्ने आउने, त्यस्तै गर्ने आउने गर्नुहुन्थ्यो।
आगो गोजियाले खोजेर ल्याउने फेरि हो।
तर यतिखेर चाहिँ लामो समयसँग यसरी हराउनु भयो। अनि भन्नुहुन्छ अरे यता फर्किँदैन, अब म उसलाई छोड्छु भन्नुहुन्छ अरे, अर्को बिहा गर्ने कार्यक्रम उसमा भन्नुहुन्छ अरे।
खास तपाईँमा केही कमी कमजोरीहरू थियो कि के कारण देखाउनुहुन्छ तपाईँलाई छोड्नुको कारण चाहिँ के देखाउनुहुन्छ?
खै त्यो त थाहा छैन, अब मैले के गल्ती गरेँ भन्न सक्नुहुन्थ्यो होला। यसरी हिँड्नुभयो। अब सासु ससुराले नै अब के गर्नुभएको छ, बोलाउनुहुन्छ। अनि उहाँ यससँग नबस, यसलाई गर्नुपर्छ, अर्को बिहा गर्नुपर्छ, यसले काम गर्दैन, दुईवटा छोरी छ, छोरा जन्माउनुपर्छ, अर्को बिहे गर्नुपर्छ भन्नुहुन्छ अरे सासु ससुराले।
ए मेन कारण भनेको तपाईँबाट छोरा भएन भनेर चाहिँ सासु ससुराले दबाब दिनुहुन्छ हो।
हजुर,
अनि उहाँसँग चाहिँ अन्तिम कुरा कहिले भएको थियो तपाईँको?
अन्तिम कुरा हिजोसम्म गर्नुभएको थियो, तर यहीँ छु, हजुर यहाँ छु भन्नु,
हिजोसम्म कुरा गर्नुभएको थियो। के भन्नुहुन्छ त उहाँले? आउँछु अथवा के आउँदिनँ के भन्नुहुन्छ?
आउने त कुरा गर्नुहुन्न
अनि तपाईँले आउनुहोस् छोराछोरी छन्, यत्रो दिन भइसक्यो छोडेर गएको भन्ने कुराहरू गर्नु भएन?
भन्यो भने म आउँदिनँ, अब तिमी जसरी पाल पाल तिमी, म अब इन्डियातिर जान्छु भन्नुहुन्छ। अरूसँग अब भन्नुहुन्छ अरे अर्को चाहिँ खोज्ने, अर्को बिहा गर्ने भन्नुहुन्छ अरे सासु ससुराले पनि। मैले चाहिँ काम गर्दिनँ अरे
तपाईँले काम गर्नु भएन अरे, त्यही भएर छोड्नु भएको अरे।
त्यस्तो भन्नुहुन्छ।
अनि 9-9 वर्ष भइसक्यो, 9-9 वर्षसम्म चाहिँ कसरी बस्नुभएको तपाईँले काम नगर्ने, तपाईँलाई मन नपर्ने भए कसरी बस्नुभयो?
त्यही त नि, काम गर्छु हेर्नु न, अब बच्चाहरू उहाँले छोडेर पनि पालेको छु, घर बनाउने ठाउँमा काम गर्छु, घर बनाउने ठाउँमा गएर काम गरेको छु। अहिले 4 दिन भयो बिमारी भएछ, यस्तो खोकी लागे जस्तो भइरहेको, त्यही भएर अनि नगएको छुट्टी
विवाह गरेपछि उहाँको घरमा चाहिँ तपाईँलाई लानुभयो कि लानुभएन? जानुभयो कि?
लानुभयो गएँ।
कति समय बस्नुभयो घरमा समय?
जम्मा 15-16 दिन बसेँ।
15-16 दिन बसेपछि कहाँ बस्नुभयो त्यस पछाडि?
त्यहाँपछि इन्डिया लाउनु भयो, अनि इन्डियाबाट आएर फेरि यतै काठमाडौँतिरै आयो।
अहिले छोरा दुईवटा छोरीहरू भन्नुभयो होइन, ठुल्ठुलै भइसकेको छ छोरीहरू पनि।
हजुर हजुर, भयो एउटा 9 वर्ष भयो, एउटा 8 वर्ष भयो।
अनि के भन्नुहुन्छ त उहाँले छोरीहरू पनि मेरो होइन, पाल्दैन भन्ने कुराहरू गर्नुहुन्छ कि कस्तो छ?
किन भन्नुहुन्छ अरे छोरीहरू चाहिँ पाल्ने, मलाई चाहिँ अब मार्ने, अब यहाँको कानुनको अनुसारमा होइन, अब यो मलाई यो मन पर्दैन, मान्छे लगाएर अब यस्तो गर्छु उस्तो गर्छु, मार्ने यताउता दबाब दिनुहुन्छ।
ए, तपाईँलाई मार्छु काट्छु भनेर दबाब पनि दिइराख्नु भएको छ?
हजुर।
त्यस्तो भन्दा तपाईँले प्रहरी चौकीहरू यताउता के खबर सबर गर्नुभएको छ, केसहरू गर्नुभएको छ कि?
गरेको छैन। एक ठाउँ मैले टेकुबाट दिएको थिएँ अस्ति नै हो, यस्तो भनेदेखि चाहिँ दिएन, पहिल्यै त्यो श्रीमानले यसरी जानुभयो हराउनु भएको छ भनेर रिपोर्ट दिएको थिएँ।
ए, हराउनु भएको छ भनेर रिपोर्ट गर्नुभयो?
हजुर। अस्ति चाहिँ मैले उहाँ प्युठानमै फोन गरेको थिएँ चौकीमा, यस्तो यस्तो मलाई दबाब दिनुभयो श्रीमानले, त्यहाँ हुनुहुन्छ अरे, त्यो समाइदिनु भनेर।
हजुर।
अनि उहाँले त्यति चासो दिनुभएको दिनुभएन।
अनि तपाईँले यहाँ श्रीमान हराउनु भयो भनेर उजुरी दिनुभयो, त्यसपछि चाहिँ अनि प्रहरीबाट के कस्तो रेस्पोन्स भयो?
हजुर। त्यहाँबाट पनि भन्नुहुन्छ, बेला बेलामा फोन आउँछ, भेट्नु अघि भेट्नु भएन भनेर, सम्पर्कमा आउनु अघि आउनु भएन भन्नुहुन्छ।
ए, उहाँले नै उल्टै तपाईँलाई सोध्नुहुन्छ?
मलाई सोध्नुहुन्छ चौकीबाट नि,
अनि तपाईँले के भन्नुहुन्छ त्यसो?
हुनुहुन्न, आउनु भएन अनि आउनु भएन भन्छु।
अनि उहाँसँग विवाह गरेको विवाह दर्ता सर्तहरू त सबै छ होला नि, प्रमाणहरू त छ होला नि त?
छ।
प्रमाणहरू त टोल्ली हुँदा हुँदै पहिला विवाह हुने बेलामा पनि उहाँहरूको घरबाट चाहिँ खासै सपोर्ट थिएन तपाईँलाई?
सपोर्ट थिएन, बिहा दर्ता पनि नबनाउने कुरा थियो, उहाँ भागेर इन्डिया जानुभएको थियो।
हजुर।
अनि मेरो माइलो जेठाजु चाहिँ धेरै समझदार हुनुहुन्छ, जेठाजु जेठानीहरू माइली जेठानी धेरै समझदार हुनुहुन्छ, उहाँले बनाइदिनु भएको घरको गार्जेन भएर।
त्यो विवाह दर्ताहरू देखाइदिनुहोस् न।
यो श्रीमानको नागरिकता हो, नागरिकता यहीँ छोड्नु भएको।
श्रीमानको नागरिकता।
हजुर। यो चाहिँ टेकुबाट हालेको कल डिटेल हो
ए, त्यो हराउनु भयो भनेर गर्ने बेला चाहिँ अहिले कल डिटेलहरू निकालिदिनु भएको टेकुबाट।
भनेर कल डिटेल पनि हालेको थिएँ। हजुर। अनि
यो चाहिँ तपाईँको नागरिकता,
यो मेरो नागरिकताको फोटोकपी, यो मेरो बिहा दर्ता।
यता फर्काइदिनु न, यता फर्काइदिनु न।
हजुर।
त्यो नानीको जन्म दर्ता अर्को फर्काइदिनु न। सर, त्यो बिहे दर्तालाई हेरिदिनु त।
यो चाहिँ छोरीको जन्म दर्ता रहेछ होइन, विवाह दर्ताको प्रमाणपत्र। दर्शकबिन, हामीहरूले हेऱ्यौँ उहाँसँग विवाह दर्ताको प्रमाणपत्र बकाइदा छ, नागरिकता पनि छ। उहाँको नागरिकता पनि श्रीमानकै नामबाट निकालेको छ तपाईँको नागरिकता।
हजुर।
तुलसीराम पतिको नाम श्रीमानकै नामबाट नागरिकता लेखेको छ। पहिला 9 वर्षसम्म उहाँहरूको सम्बन्ध राम्रै रह्यो, ठिकै रह्यो।
राम्रै थियो,
अहिले आएर खटपट आयो सम्बन्धमा।
खटपट आयो, घरको कारणले पनि यस्तो भइरहेछ मलाई।
घरकोले चाहिँ यस्तो गर्नु खास कारण के हो?
घरको सासू ससुराले
सासु ससुराले के गर्नुहुन्छ अब मलाई भन्नुहुन्छ कि उहाँको छोराको अर्को बिहा गरिदिनु रे, मलाई अलि रुचि मन पराउनु हुँदैन, उहाँले चाहिँ अब जमानाको जस्तो काम गर्न सक्दैन अहिलेको मान्छेहरूले, त्यस्तो त्यस्तो भन्नुहुन्छ सासूले ससुराले।
सासू ससुरासँग तपाईँको डाइरेक्ट कन्ट्याक्ट हुन्छ?
डाइरेक्ट कन्ट्याक्ट हुन्छ, तर उहाँले मलाई राम्रोसँग बोल्न चाहनुहुन्न, मसँग मलाई फर्काउनुहुन्छ फोनमा चाहिँ गाली दिनुहुन्छ, गाली गर्नुहुन्छ, कराउनुहुन्छ।
के भन्नुहुन्छ उहाँले?
अनि मैले छोरालाई के मैले गरेको छोरी नआइज भन्न भएन भन्नुहुन्छ, गाली गर्नु, छोरालाई सम्झाइदिनुहोस् बुझाइदिनुहोस् भन्यो भने तँ आफै सम्झा, तैँले सम्झाएर मान्ने र हाम्रो छोराले, हामीले सम्झाउने हो, हामीले उ गर्छौँ, हामीले भने मान्छ हाम्रो छोराले, तैँले भने मान्छ, कहाँको के होस् र भन्नुहुन्छ, मलाई फर्काउनुहुन्छ।
भनेपछि बाबुआमाको दबाबमै परेर तपाईँलाई छोडेर अर्को विवाह गर्न खोज्दै हुनुहुन्छ।
हजुर। दुईचोटि तिनचोटिसम्म त मलाई सासु ससुराले नै मार्ने धम्की दिनुभयो, यहाँ घर आइस् भने ससुरा सासूले मलाई कुट्नु भयो हो एकचोटि घरमा, अनि मच्छीको पुलिसहरू गएर मिलाउनु भयो।
तपाईँ घरमा जाने बेलामा सासू ससुराले कुट्नुभएको,
हजुर। गाउँको मान्छे आएर छुट्याएर
अनि त्यसो गर्दाखेरि पुलिस केसहरू यताउति गर्नुभएको थिएन?
बैठक बसाले अब कस्तो मलाई भित्री भएको 4 महिनाको गरम भइदियो चाल्ने त भन्नु त्यहाँको गाउँबुढाले भन्यो कि सफा गरेर लानुहोस् तपाईँले छोरी जिन्दगी बग्नु पर्ने हो।
केस गरेँ। अनि उनीहरूको गाउँको मान्छेले मिलाएर मिलपत्र गरायो, चाहिन्छ फेरि त्यस्तो गर्नुहुन्न भन्यो, पुलिस केस गरेको। अनि फेरि पुलिसमा रिपोर्ट दिएको, रिपोर्ट पनि फुटेन। मच्छी भन्यो, प्युठानको मच्छी।
त्यहाँको बैठक खुलेमा बैठक बसेर हुन्छ भने
अनि तपाईँले श्रीमानलाई के भन्न चाहनुहुन्छ त?
के भन्दा
श्रीमानलाई अहिले मैले न्याय पाउनु पर्यो, सम्पर्कमा आउनु पर्यो भन्छु, सम्पर्कमा आउनु पर्यो, न्याय पाउनु पर्यो। मैले मेरो छोरीलाई कसरी पाल्ने, काठमाडौँको ठाउँमा पढाउन पर्यो, पऱ्यो, सकेसम्म सुध्रिनु भन्छु। अब नसुध्रियो भने डिभोर्स गर्ने कसरी के गर्न सक्नुहुन्छ उहाँले? मेरो छोरीलाई खर्च दिनु पऱ्यो, पढाउनु न्याय पाउनु पऱ्यो मैले पनि।
पक्कै पनि दुई दुई छोरीहरूलाई पढाइराख्नु भएको छ, उहाँहरूको खर्च पनि धेरै आउँछ। खर्चहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न श्रीमानले?
हजुर, खर्चहरू हेर्नु भएको छैन।
तपाईँ आफै गर्नुहुन्छ?
हजुर, अस्ति 24,000 बिल आएर रहेछ, अनि मैले 10,000 दिएँ काम गरेर ल्याएर, अनि अझै बाँकी छ 17,905 रुपियाँ बाँकी छ।
हजुर।
खास मुख्य कारण यो तपाईँलाई मन नपराउनुको, घरमा मन नपराउनुको
त्यसको मैले अर्थ
होइन, यसलाई माथि होइन,
त्यसको कारण के हो
बुझ्न सकेको छैन,
बुहारी त दुईवटा
त नि?
त्यसको कारण बुझ्न
बुहारी छ नि, त्यसो भुइँ
तपाईँलाई
सकिनँ
मन
15 दिनभन्दा यत्रो 9 वर्षसम्म
मैले।
पराउँदैन, बुढी त बुढो छुट्टै कहाँ
15 दिनभन्दा बढी घरमा राखिएन, किन राखिएन?
9 महिनासम्म, के अरे 9 महिना श्रीमानसँग छुटेको 9 महिना भएन, तर मेरो बिहा गरेको 10 वर्ष भयो। राम्रोसँग मिलन भनेको छैन। अलिकति राम्रो हुन थाल्यो भने घरको सम्पर्कमा जानुभयो श्रीमान भनेपछि घरबाट यस्तो कारण भइहाल्ने कि यस्तै हुन्छ।
ए यहाँ मान्छे राम्रै हो भने ठिकै हो नि, घरमा गएपछि अनिबाट
मलाई कुटपिट गर्ने, घरबाट अथवा फोन आयो भने पनि त्यस्तै हुन्छ। घरबाट फोन आयो भने पनि अब पैसा मैले अलिअलि काम गरेको छ भने पैसा माग्ने ले भन्ने, उल्टो 9,000 पैसा लिएर जानुभयो श्रीमानले।
भन्नाले 9 महिना अगाडिसम्म त सँगै हुनुहुन्थ्यो तपाईँहरू।
सँगै थियौँ।
घरमै थियो।
त्यो समयसम्म चाहिँ छोरीहरूको खर्च यताउति सबै उहाँले नै हेर्नुहुन्थ्यो।
हजुर हजुर, हल्का हेर्नुभएको थियो, हल्का मैले पनि काम गरेको थिएँ, हल्का उहाँले पनि काम गर्नुहुन्थ्यो, दिनुहुन्थ्यो, जे राम्रै थियो।
त झन् टापो भन्ला
एक दिन झगडा गरे पनि एक दिन राम्रै हुने हुन्थ्यो, राम्रै गर्नुभएको थियो। त्यहाँपछिबाट अस्ति 9 महिना भयो यसरी हिँडेको चाहिँ घरको सासू ससुराले एक्कासी फोन गर्नुभएछ, उहाँ काममा जानुभएको रहेछ। अनि एक्कासी फोन गरेर छिटो आइज भनेर ससुराको फोनबाटै उहाँ जानुभयो छैन, मलाई कुटपिट गरेर अनि हिँड्नु भएको छैन।
अनि खास तपाईँलाई कुटपिट त्यो दिनमा चाहिँ तपाईँलाई कुटपिट गर्नुपर्ने कारण चाहिँ के? तपाईँले केही गल्ती गर्नुभएको थियो
कारण चाहिँ खासै केही पनि थिएन। मैले चाहिँ खाना खान आउनुहोस् भने, मैले खानासाना बनाएँ, खाना खान आउनुहोस् भने। अनि एकचोटि उहाँले मलाई 9,000 पैसा राख्न दिनुभएको थियो। मैले भने स्कुलमा लगेर तिरौँ भनेर भने, भन्दाखेरि उहाँले भन्नुभयो मैले मेरो कमाइ किन दिउँ, तिमी आफै जे गर गर, आफै कमाऊ आफै तिर, मैले तिर्दिनँ भनेर अनि उल्टो पैसा माग्ने मसँग भनेर कुटपिट गरेर हिँड्नु।
स्कुलमा भन्नाले छोरीहरूले
त्यसको मतलब तपाईँ घर नबसेर काठमाडौँमा जबरजस्ती बस्नु भएको कि उहाँले राख्नु भएको? उहाँले तेरो पैसा जे गर गर तैँले तिर मैले किन तिरम भन्नुको अर्थ त तपाईँ कि त उहाँको विपरीत, उहाँको इच्छा विपरीत काठमाडौँमा बसेको हुनु पर्यो नि।
होइन, उहाँ बसे, मैले घरमै बस्न खोज्थेँ, अनि घरमा पनि सासू ससुराले बस्न नदिने, खाना नदिने, छोरालाई चाहिँ राम्रो गर्ने अनि मलाई चाहिँ नदिने कि। अब म भोकै त बस्न सक्दैन, म पनि मान्छे हो, खाना नदिने।
खाना पनि नदिने त्यस्तो नै हुन्छ?
अब सँगै काम गर्न गयौँ भने सबैजना सँगै काम गर्न गयौँ भने श्रीमानलाई राम्रो गर्ने, श्रीमानलाई खाना दिने, मलाई चाहिँ भोकै उयो गर्ने कि तँलाई हामीले काम गर्न पठाइदिउँ र तँ जहाँ जा जा भन्ने कि।
त्यो चाहिँ खास कारण के हो? तपाईँहरूको माघी विवाह थियो या
माघी बिहा होइन, बाघी बिहा।
भागी विवाह हो?
हजुर, कारणले गर्दा यस्तो।
त्यही हो।
किन त सासु ससुराले मन नपराउनुको तपाईँहरूको जात नमिल्नेको अर्थ हो कि जात मिल्दैन कि अथवा केही हो कि?
जात पनि हामी थापाहरू हो, उहाँ पुरी हो,
हामी थापा छेत्री हो, तर त्यो
हजुर हजुर।
उहाँ पुरी हो।
पुलिस त गर्छ ससुराको नगर्दा
तर उहाँले अब होइन, मैले भने अब जे भयो भयो होइन, जे जस्तो भयो भयो, अब मिलाएर राख्नु भनेर गाउँको मान्छेले भन्यो भने पनि अब उल्टो उहाँसँगै झगडा गर्न जाने कि सासु ससुरा।
ए गाउँको मान्छेहरूसँगै झगडा गर्नु।
गाउँको मान्छेसँग झगडा गर्ने, यति नभए गाउँको मान्छे पनि साँची छ, गाउँको मान्छेसँग झगडा गर्न जाने कि यसले किन यसो गरेछ र, तिम्रो लर खानिदियो, तिम्रो लर पाल भन्ने कि गाउँको मान्छेलाई उल्टो त्यसो भन्ने कि।
ठिकै छ, हामी अन्तिम अन्तिमतिर छौँ। तपाईँको श्रीमान यो भिडियो हेरेर सायद आउनुहुन्छ होला, हामी आशा गरौँ होइन।
अहिले अब
अब अन्तिममा तपाईँले यस्तो भइदियो भने मैले न्याय पाउँछु भन्ने केही छ?
हजुर हजुर, उहाँ सम्पर्कमा आउनु पर्यो, सम्पर्कमा आएर मसँग भन्नु पर्यो, चित्त नबुझेको कुरा भन्नु पर्यो होइन।
के भयो भने मैले न्याय पाउँछु भन्ने चाहिँ
त्यस्तो भयो।
सम्पर्क त हिजोसम्म नि कलमा कुरा भइरहेछ भन्नुभएको छ होइन?
कलमा कुरा भएर पनि घरि काट्ने, घरि फोन नउठाउने, घरि अब त्यो स्विच अफ गर्ने, अहिले लागिरहेको छैन स्विच अफ गर्ने, त्यस्तो गर्नुभएको कि श्रीमानले। अब राम्रोसँग अरू कोही कोही मान्छेसँग मैले उहाँको छिमेकीसँग सुनिरहेको छु कि छिमेकी उहाँको विदेश जान आउनुभएको रहेछ भिसा लाउन, यहीँ एउटा राप्ती होटलमा आउनुभएको रहेछ, मेरो उहाँ अङ्कलको छोरी पर्नुहुन्छ। उहाँसँग उहाँ हिजो बेलुका नाइटमा जानुभयो, आज बिहान पुग्नुभयो होला। उहाँको नम्बर पनि छ मसँग। उहाँसँग भन्नुभयो अरे म उसलाई मार्छु मार्छु, मान्छे लगाएर मार्छु, मैले मेरो आफ्नो ठेगाना बताउँदैन, म यहाँ छु पनि भन्दैन भनेर भन्नुभएको रहेछ कि। अहिले हामीलाई डर लाग्यो नि, अब डर लाग्यो। अनि म यहाँ यसरी आएको। अब सिम पनि दुईवटा भाँचिसक्नु भयो, यो अन्तिम ल्याएको सिम होला, दुईवटा सिम उहाँले भाँचिसक्नु भयो। त्यो नम्बर उहाँले मलाई जोबाट कल गर्नुभयो त्यो सिम भाँचेर फेरि अनि अर्को सिमबाट गर्नुभयो,
सिम परिवर्तन गरेको गरे।
गरेको गरेँ। अनि पुलिसले पनि अब कडा कडा कुराहरू चासो दिनुहुन्छ, दिने होइन।
खाना पनि दिँदैन, दुकानमा राम्रो गर्छ दिन्न, त्यहाँदेखि आयो भन्छ
अब यस्तो कुराहरू चासो नदिने होइन। अब यहाँहरू फेरि बच्चाहरू यहाँ हेर्ने मान्छे छैन, म उहाँ गएर पनि उ गर्ने थिएँ, सम्हाल्न भन्ने थिएँ। मलाई यो अहिले फेरि प्युठानको ठुला बेसीको गाउँपालिका घरपालिका के के नगरपालिका के के भएर चाहिँ थाहा छैन कि मलाई चाहिँ। अनि पहिला मोचिकाले हेर्थ्यो, अहिले मोचिकाले फेरि हेर्दैन अरे कि, प्युठान मोचिकाले हेर्थ्यो, अहिले फेरि हेर्दैन अरे, उहाँ ठुलो बेसीकाले हेर्छ अरे। उहाँको पुलिसले पनि मलाई त्यति चासो नदिएको कारणले गर्दा म अलिक पीडितै छु कि।
अनि
समातेर मलाई सम्पर्कमा ल्याइदिनु पऱ्यो, मलाई बोलाउनु पऱ्यो नि।
अहिले जब 9 महिना भयो भन्नुहुन्छ होइन तपाईँले यस गरेको चाहिँ, ए यो 9 महिनामा तपाईँले पुलिस केस गर्नुभएको छ कि छैन?
हजुर, 9 महिनामा केस गरेको छु मैले यहीँ टेकुबाट।
टेकुबाट गर्नुभएको छ?
हजुर, मैले प्युठान।
तपाईँको बुढा उहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ होइन अहिले?
हजुर,
अनि तपाईँ घर उहाँ जानु भएन?
घरमा गएन। पहिला चाहिँ घरमा म घरमा जाँदाखेरि हुनुहुन्थेन, म घर गएको थिएँ।
घर गएको पनि धेरै दिन बसेन, 4 दिन त्यति भयो।
घरमा जाँदाखेरि फेरि इन्डिया हुनुहुन्थ्यो। म अहिले काठमाडौँ आइरहेको छु, उहाँ फेरि घरमा जानुभयो। घरमा गएर आएर पनि काठमाडौँ आउनुभयो अरे श्रीमान। गौशालामा कहाँ कहाँ यो भक्तपुर साइडमा बस्नुहुन्छ अरे श्रीमान चाहिँ। भक्तपुरमा काम गरेर पनि जानुभयो अरे, तर यहाँ कोठामा आउनु भएन। अहिले उहाँ हुनुहुन्छ घरमा। मैले उहाँ छर छिमेकीसँग गरेर थाहा पाएको।
तपाईँले उहाँलाई थाहा नदिकन एकचोटि घर गएर त्यहाँ पुलिस प्रशासनहरूमा पनि बुझेर होइन, पुलिस प्रशासनलाई यिनीहरूले यस्तो भयो, मेरो केस यस्तो यस्तो भयो भन्ने तरिकाले त्यो गर्न सोच्नु भएन?
हजुर,
सोच्नु भएन हजुरले?
भनेको जान त म आज बेलुका जाने कुरा थिएँ, अनि त्यही पनि मिडियामा आएर हालेर आउनुहुन्छ कि भनेर अब उ गरेको। उहाँको पुलिसले पनि त्यति चासो, मैले भनेको थिएँ, फोन गरेको थिएँ हिजो, फोन गरेर र आउनुहोस् अब आएर के हो, एक्कासी गरेर समाउन मिल्दैन, समाएर यहाँ राख्न मिल्दैन भन्ने जस्तो कुरा गर्नुभयो।
भनेपछि तपाईँलाई तिनीहरू जति दुर्व्यवहार गर्थे त्यहाँको समाजहरूले त्यो दुर्व्यवहार तपाईँप्रति गरेको दुर्व्यवहारहरू त देखिरहेको थियो होला नि।
हजुर,
समाजले के भनिरहेछ, समाजले के भन्थ्यो?
त्यहाँको समाजले त भन्छ यिनी मान्छे,
तपाईँ पक्ष छ कि उता घर पक्ष छ समाज?
त्यहाँको समाजहरू त मतिरै छ।